हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै रुममा बसेर तपाईहरुको लागि छोटो मिठो एउटा भिडियो बनाउँदैछु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ तपाईहरुले टाइटलमा र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, म चाहिँ आज फ्याक्ट्री वर्करको बारेमा भिडियो बनाउँदैछु, किनकि मलाई तपाईहरुले यही फ्याक्ट्री वर्करको बारेमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, कस्तो कम्पनीहरू हुन्छ त्यहाँ अनि कति स्यालेरीहरू पाउँछ भन्ने कुराहरू मलाई पर्सनली म्यासेज गरेर अनि मेरो भिडियोको कमेन्टहरूमा कमेन्ट गरिरहेको भएर चाहिँ आज म यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। अब म फ्याक्ट्री फ्याक्ट्री भिजिट गरेर त अब तपाईँहरूले भिडियो बनाउनु त भ्याउँदैन होइन। अब म पनि ड्युटी गर्नुपर्छ, अब ड्युटी गरे पनि नगरे पनि होइन, अरूको फ्याक्ट्रीमा गएर होइन खोइ तिम्रो फ्याक्ट्रीको बारेमा भिडियो बनाऊँ भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ मलाई थाहा भएको कुरा अनि हल्का मैले बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु। यहाँ रोमानियामा चाहिँ कस्तो खालको फ्याक्ट्रीहरू हुन्छ अनि कति स्यालेरीसम्म कमाउन सक्छ, ड्युटी our कति कतिसम्म हुन्छ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। अब मैले यति नै हुन्छ भनेर फिक्स त अब भन्न सकिँदैन, मैले देखिरहेको मैले बुझिरहेको कुराहरू मात्रै तपाईँहरूलाई सेयर गर्दैछु होइन। कतिसम्म कमाउन सक्छ, कस्तो कामहरू हुन्छ, कतिको गाह्रो सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ सबै कुरा आज फ्याक्ट्री लाइनको बारेमा कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट तपाईँहरूको लागि, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियो बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही हो, अब लागौँ कुराकानीतर्फ साथीहरू। अब धेरै बोल्यो भने धेरै लामो भिडियो हुन्छ फेरि होइन। अब 8-9 मिनट 9-10 मिनटको भिडियो बनाउँदाखेरि पनि साथीहरू कति लामो भिडियो बनाएको, कति लामो कुरा गरेको, जुन कुरा हो त्यही पोइन्टमा आउन भन्ने कुराहरू गर्नुहुन्छ होइन। भन्नलाई त सजिलो हुन्छ। अब हुन त मैले झन् तपाईँहरूको लागि यहीँको बारेमा सबै कुरा दिल खोलेर सेयर गर्न मन छ। अब त के गर्नु होइन, टाइमै मिल्दैन, अब म पनि बोलेर बस्नु मिल्दैन, के गर्नु। त्यही भएर मैले यसरी भिडियो मार्फत तपाईँहरूमाझ सेयर गरिरहेको हुन्छु साथीहरू। त्यही छ। अब फ्याक्ट्री लाइनको बारेमा भन्दाखेरि यहाँ रोमानियामा फ्याक्ट्री वर्करको काम चाहिँ तपाईँहरूले पाउँछ होइन। तपाईँहरू जो जति रोमानिया फ्याक्ट्री वर्करमा आउँदै हुनुहुन्छ आउनुहोला, तर तपाईँहरू जुन तपाईँहरूको मेन पावरले एजेन्टले भनेको कुरा छ नि, त्यो तपाईँहरूले फ्याक्ट्री वर्करमा भनेर एप्लाई गर्नुभयो होला कति साथीहरूले, त्यही फ्याक्ट्रीमा चाहिँ तपाईँहरूको काम पर्छ कि पर्दैन, पाउँछ कि पाउँदैन भन्ने कुराहरू चाहिँ क्लियर गर्नु होला मेन सुरुमा होइन। किनकि तपाईँहरूको नेपालदेखि रोमानिया आउनलाई चाहिँ फ्याक्ट्री वर्कर भन्छ, फेरि यहाँ आइसकेपछि अर्कै कामहरूमा लगायो भने तपाईँहरूलाई गाह्रो हुन्छ हो। त्यही भएर चाहिँ जुन कम्पनी जुन काम भनेर एप्लाई गरेको त्यो काम चाहिँ रोमानियामा पुगेर पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ सुरुमा त्यो कुरा चाहिँ क्लियर गर्नु होला होइन। अनि तपाईँहरू यहाँ आइसकेपछि चाहिँ फ्याक्ट्री वर्कर भनिसकेपछि फ्याक्ट्री भनेको तपाईँहरूको धेरै थरीको फ्याक्ट्री हुन्छ फेरि यहाँ। अब एउटै मात्र फ्याक्ट्री हुँदैन, यहाँ धेरै थरी फ्याक्ट्री हुन्छ होइन। जस्तै ब्रेड फ्याक्ट्री पनि भयो एउटा। अब ब्रेड फ्याक्ट्रीमा पर्नुभयो भने चाहिँ पहिल्यै हाम्रै मेरै साथीभाइ दिदीबहिनीहरू ब्रेड फ्याक्ट्रीमा काम गर्नुभयो, उहाँहरूलाई चाहिँ 12 घन्टा काम, हप्तामा 6 दिन काम लाउँथ्यो होइन उहाँहरूलाई चाहिँ। अनि त्यो ब्रेड फ्याक्ट्रीमा चाहिँ कस्तो हुँदो रहेछ भने अब प्याकिङ गर्ने डिपार्टमा पऱ्यो भने चाहिँ सजिलै हुन्छ। यदि तपाईँको ब्रेड त्यो जुन तताउनुपर्छ नि त्यो ओभनमा होइन, त्यसमा पऱ्यो भने चाहिँ लास्टै गर्मी होइन, लास्टै तातोमा काम गर्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको थियो। धेरै दुःख गर्नुभयो उहाँहरूले ब्रेड फ्याक्ट्रीमा पनि होइन। 12 घन्टा काम, हप्तामा 6 दिन काम गर्नु पर्थ्यो, त्यो पनि थोरै स्यालेरीमा। त्यस्तो कामहरू पनि गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन। तपाईँहरू भोलिको दिनमा नेपालदेखि यहाँ आएर भनेको जस्तो पाउन त अब जसलाई पनि गाह्रो हुन्छ, भनेको जस्तो त कसैलाई पनि पर्दैन। तैपनि तपाईँहरू यहाँ आइसकेपछि चाहिँ तपाईँहरू दुःखै गर्छु कामै गर्छु भन्ने सोचले चाहिँ आउनुपर्छ होइन। ब्रेड फ्याक्ट्री हुन्छ, अनि अरू फ्रुट्स मात्रै प्याकिङ गर्ने फ्याक्ट्रीहरू पनि हुन्छ होइन। इलेक्ट्रिक सामानहरू उत्पादन गर्ने फ्याक्ट्रीहरू पनि हुन्छ, अनि सानो सानो प्रडक्टहरू उत्पादन गर्ने फ्याक्ट्री पनि हुन्छ होइन। अनि रिसाइकलिङ फ्याक्ट्री पनि हुन्छ। तपाईँको अनेक थरीको फ्याक्ट्री हुन्छ। तर तपाईँहरूको फ्याक्ट्रीमा चाहिँ, तपाईँहरू आउँदै गरेको फ्याक्ट्रीमा चाहिँ त्यहाँ चाहिँ के काम बन्छ, के काम गर्नुपर्ने हो, के काम बन्छ, कस्तो काम गर्नुपर्ने हो, त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर आउनु होला।
किनकि अब नेपालदेखि फ्याक्ट्री त फ्याक्ट्री भन्यो, यहाँ आइसकेपछि के काम गर्ने हो थाहा छैन भनेपछि तपाईँहरू यहाँ आइसकेपछि जुन अब फ्याक्ट्रीमा भन्यो त्यो फ्याक्ट्रीमा नपरिकन फेरि अर्को फ्याक्ट्रीतिर पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू नेपालदेखि नै कन्फर्म गरेर चाहिँ आउनु होला। तपाईँहरूको फ्याक्ट्रीको नाम के हो, कम्पनीको नाम, अनि त्यो फ्याक्ट्रीमा के काम गर्नुपर्ने हो, अनि त्यो कति घन्टा ड्युटी हो, अनि त्यहाँ हामीलाई पाउने फेसिलिटी के छ, अनि हाम्रो बेसिक स्यालेरी के हो भन्ने कुराहरू चाहिँ क्लियर कुरा गरेर आउनु होला। मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूको हामी त्यहाँ रोमानिया गइसकेपछि हाम्रो टिआरसी कार्ड बनाएर दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ क्लियर सोध्नु होला होइन। अनि अब लागौँ कमाइको कुरा होइन, स्यालेरीको कुरातिर लागौँ होइन। मैले बुझेको अनुसारमा यो फ्याक्ट्री लाइनमा योभन्दा 3-4 वर्ष अगाडि चाहिँ तपाईँको मैले अघि नै भने ब्रेड फ्याक्ट्रीमा काम गर्ने दिदीबहिनीहरूको लागि चाहिँ बिचरा जम्मा 2200-2300 ले दिन्थ्यो। त्यो बेलाको रेट फेरि पैसाको रेट पनि कम थियो। त्यो बेला जम्मा 50-60 हजार रुपियाँ हुन्थ्यो, 12 घन्टा ड्युटी अनि 6 दिन काम गरेर त्यति हुन्थ्यो भने होइन। तपाईँहरूको लागि अहिले पनि त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ मैले बारम्बार नेपालदेखि नै क्लियर कुरा गरेर आउनु भन्नुको कारण यो हो। तपाईँहरू अब नेपालदेखि आइसकेपछि तपाईँहरूलाई 8 घन्टा ड्युटी भनेर पठाए पनि तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूले 12 घन्टा पनि लाउन सक्छ होइन, 13 घन्टा पनि लाउन सक्छ। हो, त्यही भएर चाहिँ क्लियर कुरा गरेर आउनु। अनि स्यालेरी भन्नुपर्दा साथीहरू स्यालेरी कति हो फिक्स गरेर आउनु होला। तपाईँहरूको त्यो बेला योभन्दा 4-5 वर्ष अगाडिको कुरा हो, 2200-2300 पाउने भनेको। तर अहिले मैले बुझेको अनुसारमा होइन, यसो फ्याक्ट्रीमा काम गर्ने साथीहरूसँग यसो बुझेर हेर्दाखेरि चाहिँ 2500, कुनै फ्याक्ट्रीहरूमा 2800, कुनै फ्याक्ट्रीहरूमा 3000, कुनै राम्रै फ्याक्ट्रीमा पऱ्यो भने चाहिँ 3500सम्म स्यालेरी पाउँछ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ होइन। त्यही भएर तपाईँहरूको स्यालेरी चाहिँ मैले फिक्स भन्न सक्दैन, तपाईँहरूको स्यालेरी र ड्युटी our चाहिँ मैले फिक्स भन्नै सक्दैन कि साथीहरू। अब यहाँ धेरै फ्याक्ट्रीहरू छ, आफ्नो फ्याक्ट्रीको आफ्नो रुल्स छ होइन। कुनै फ्याक्ट्रीमा तपाईँको 2500 स्यालेरी दिन्थ्यो भने कुनै अर्को फ्याक्ट्रीमा तपाईँको 2800 दिन्छ होला, कुनैमा फेरि 3000 दिन्छ होला, कुनैमा फेरि 3500 पनि दिन्छ होला। हो, त्यही भएर चाहिँ मैले क्लियर फिक्स भन्न सक्दैन। अहिले फेरि मैले तपाईँहरूको लागि ए 3500 स्यालेरी पाउँछ भन्ने कुरा अब मैले यहाँ भिडियोमा भनिदिएर फेरि भोलिको दिनमा तपाईँहरूले त्यो 3500 स्यालेरी पाएन भने त ए यो मान्छे त फटा रहेछ, यसले त फटा बोलेछ भन्छ नि त मलाई। हो, त्यही भएर चाहिँ स्यालेरीको बारेमा चाहिँ मैले फिक्स गर्न सक्दैन। तपाईँहरूको नेपालदेखि नै जसरी भए पनि स्यालेरी तोकेर पठाइहाल्छ। हो, त्यो स्यालेरी चाहिँ कति हो, त्यहाँ गइसकेपछि पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि सोधेर आउनु होला। अनि ड्युटी आवरहरू पनि तपाईँको कुनै फ्याक्ट्रीमा 8 घन्टा 5 दिन मात्रै पनि काम हुन्छ। यहाँको गभर्मेन्टको रुल्स फलो गर्ने कम्पनीमा पऱ्यो भने 8 घन्टा 5 दिन हो। यदि यहाँको गभर्मेन्टको रुल्स फलो नगर्ने कम्पनी हो भने चाहिँ तपाईँहरूको 10 घन्टा 6 दिन, 12 घन्टा 6 दिन काम पनि लाउन सक्छ। हो, त्यही भएर चाहिँ कामको बारेमा, ड्युटी आवरको बारेमा पनि फिक्स गरेर आउनु होला, त्यही भन्न चाहे। अनि तपाईँहरूलाई पाउने फेसिलिटीको बारेमा चाहिँ खाना बस्न त सियोरै कम्पनीले दिइहाल्छ होइन। अहिलेसम्म जुनसुकै कम्पनीले पनि खाना बस्न चाहिँ कम्पनीले प्रोभाइड गरिरहेको हुन्छ यहाँ रोमानियामा होइन। तपाईँहरू आउने बित्तिकै चाहिँ त्यस्तो रुल्स चेन्ज हुन्छ भन्ने त हुँदैन, अहिलेसम्म कम्पनीले दिइरहेछ। खाना बस्न चाहिँ तपाईँहरूको कम्पनीले नै दिन्छ, तर तपाईँहरूको डकुमेन्टहरू टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ मैले फेरि फिक्स भन्न सकिँदैन। त्यो कुरा पनि तपाईँहरू नेपालदेखि नै कन्फर्म गरेर आउनुपर्छ। हाम्रो टिआरसी कार्ड बनाएर दिएन भने तपाईँहरूले त्यस्तो अवस्थामा के एक्सन लिन सक्छ, जसरी भए पनि टिआरसी कार्ड बनाइदिनु पर्यो भन्ने कुराहरू चाहिँ पुरा कुराहरू राखेर आउनु होला है त। ल साथीहरू, यही छ फ्याक्ट्री लाइनको बारेमा पनि, फ्याक्ट्री वर्करको बारेमा पनि। तपाईँहरू फ्याक्ट्री वर्करमा आउँदै हुनुहुन्छ भने चाहिँ धेरैवटा फ्याक्ट्रीहरू हुन्छ यहाँ। अब सबै फ्याक्ट्रीको नाम होइन, सबै फ्याक्ट्रीमा यो यो काम हुन्छ भनेर चाहिँ मैले भन्न सकिएन, तैपनि धेरैवटा फ्याक्ट्री छ रोमानियाभित्र। तैपनि तपाईँहरू कुन फ्याक्ट्रीमा पर्छ भन्नेमा हो, त्यही भएर राम्रोसँग बुझेर आउनु होला। आफूलाई पाउने facility, duty hour, salary, main कुरो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एकदम कन्फर्म क्लियर कुरा गरेर आउनु होला है त। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। अझै मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा मैले चट्ट लाएर फेरि अर्को भिडियो ल्याउने नै छु। आजको लागि यति भन्दै छुटिन चाहन्छु। अनि जाँदा जाँदै यदि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। अनि मेरो पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला। अनि भिडियो हेरिसकेपछि सकेसम्म एक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, किनकि तपाईँहरूको एक सेयरले गर्दाखेरि धेरैजना साथीहरूसम्म पुग्नेछ यो भिडियो, अनि धेरैजना साथीहरूले हेर्नु पाउनुहुनेछ। जतिजना रोमानिया आउने सोचमा प्लानमा भएको साथीहरूले चाहिँ के हुन्छ होला, कस्तो हुन्छ होला भनेर सोचिरहेको छ भने चाहिँ यो भिडियो हेरिसकेपछि केही न केही कुराहरू त थाहा हुन्छ नि त। हो, त्यही भएर सक्दो सेयर पनि गरिदिनु होला है त। ल साथीहरू, आजको लागि छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको ब्लगमा है त। Bye bye.